पहाड एरियामा चाहिँ गाई चाहिँ यसरी कोदो रोपिन्छ। अब यहाँ चाहिँ ओहो यस्तो घाममा है, के हो तपाईँहरू खेताला हो तपाईँहरू?
खेताला हौ, हामी त के गर्नु
माथिमे बा के गर्नुभएको? खनेको?
रोकेको है भाइ। हेर यो पनि कहाँ हिँडेको के अहिले म?
कस्तो मजाले रोपेको हौ कोदो आम्मामा।
गाईहरू कोदो रोपे यस्तै छ।
अहिले चाहिँ गोगनेको पहिचान आयो क्या, यतिको क्षमता हुन्छ कि गोगनेको। तिमीले दाइहरूलाई थाहै छैन होला।
के भएर निस्किन्छ यो?
त्यो तामा सबै काटेर
होइन खन्नु न बा, खन्नु त एकलट कतिको जान्नुहुन्छ?
केटाकेटी मान्छेले तामा काट्नुहुन्छ।
गोपी बालाई लगेको क्या, गोपी बा त बुढो मान्छे हो नि त, तपाईँभन्दा 7 वर्ष दाजु अरे। यस्तो घाम लागिरहेछ,
घाम आज लाग्यो जस्तै भएछ भाइ, के गर्नु?
यस्तो घाममा है काम गर्नु मजै भइरहेछ होइन दिदी?
अनि जहिले अनि काम गर्ने पनि खानुलाई गर्नुपर्ने, अनि भुँडीको लागि अर्काको लागि भएको मजा नआउनु।
हो, जे गर्छ भुँडीले गर्छ।
जता गयो त्यही भुँडी अगाडि लाग्छ भाइ, के गर्नु?
हो, यो मुलाङ भुँडी नहुने भए त शुद्धै बस्दा पनि हुने नि।
निकालेर राख्नु नमिल्ने, के गर्नु भाइ?
यो भुँडीलाई चाहिँ जता गयो भुँडी नै खानुपर्ने है।
जे गर्छ भुँडीले गर्छ। कस्तो कोदाली हौ,
अनि अझै खिच्यो नि क्या हो?
घोसे घोसे रहेछ त,
घोसे
कोदाली घोसे मचोसे परेपछि कहाँ मिल्छ त, होइन कर्ण दाइ?
हाम्रो परमित भाइले पनि ड्याङ्की ड्याङ्क कोदोबारी खनिरहेको अवस्था है। अब घामले राम्रो
घामले चाहिँ माऱ्यो।
खनाइ मिल्दैछ नि होइन?
फेरि ठुलो खानै मिल्दैछ।
यो पनि हामीले गरेर बनाइहाल्ने नि।
के
के
उमा
उम्माक
फेरि
खाडा उम्माक।
ठोकमा आइपुगिहालेछ।
ओहो, काम गर्दाखेरि यसरी जाँड दिएर अल्मलाइहाल्नुहुन्छ कि मलाई।
तलबाट कोइटो ल्याउँदैछ यता।
काकाले फुपूले पनि पारा त ल्याउनु हुँदो रहेछ।
हाम्रो ज्वाइँले ड्याङ्की ड्याङ छेउमा घाममा दिँदैछ घर धनी।
यस्तो खाइँदैछ गाइज गर्मीमा। अब खलखली पसिना आएपछि त खानै पर्यो। बिहानदेखि खनेको गाह्रो छ नि मलाई।
पसिनाले साह्रो पारो
1 घन्टा मात्रै खाना खाइयो, त्यस पछाडि त फेरि खनेको खनेकै खनेको खनेकै। अब जाँड खाने हो।
अनि खन्ने हो भन्नु न।
यसरी कोदो रोपिन्छ। अनि ट्याक्क चाहिँ नै अब यसको चाहिँ खास 3 पाने रक्सी यही कोदोबाट बन्ने हो। यसको ठ्याक्क जाँड बनाइन्छ मर्चा लगाएर, अनि त्यस पछाडि मर्चा लगाएर जाँड बनाइन्छ अनि मात्रै रक्सी बनाइन्छ होइन त। मर्चा लगाएर ट्याक्क जाँड बनाइन्छ अनि त्यस पछाडि रक्सी बनाइन्छ। यो ठुलो टाढ छ, टाढमा कतिजना हुनुहुन्छ खेताला? 1 2 3 4 5 6 7 8 9 10 11 जना। मैले सुद्धा 12, म चाहिँ फेरि बिहानदेखिको हो। 12 जना हामी खेताला छौँ।
मारे मारे मारे
के भयो बा? मारे मारे मारे
ढाडमा पाकिसक्यो।
रोप्ने मान्छेले
राम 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 भन्छ बा फेरि आत्तिएर।
पठायो क्या रोपारले घर दिदी
कति सुन्दर रोप्नु भएको तपाईँहरूले। यो सुल्टो रोपाइ कि उल्टो रोपाइ भन्छ यसलाई? सुल्टो होइन,
यो त हामी सुल्टै भन्छौँ,
सुल्टो रोपाइ।
हामी उल्टो रोप्दिनँ नि त भाइ, हामी सुल्टो
उल्टो रोपाइ पनि हुन्छ नि होइन दिदी?
यस्तो पार्दो रहेछौँ।
त्यो चाहिँ किचाउँदै जानु पऱ्यो होइन?
यस्तो हो भाइ, यसरी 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 यसरी।
उताबाट रोप्दै आउँछ, यता बसेर यता रोप्नु पऱ्यो, रोप्दै लगाउनु।
त्यो उल्टो रोपाइ चाहिँ किन रोप्छ खास?
त्यो चाहिँ
छोडिन्छ भनेर कुदिन्छ भनेर पनि हो र।
ए
बेसीमा अब पानी पर्दैन, अनि त्यो अलिक त्यसो गरेपछि जरा गाडिन्छ अनि
अनि त्यो जरा गाडिन्छ, त्यो
ए
करलिएर उठ्छ भन्छन्।
पनि फल्छ भन्छ।
यसो गर्दा चाहिँ राम्रो हुन्छ क्या यसरी।
जराभित्रैसम्म जान्छ भनेर।
यसरी अब यसो पारेपछि त हुन्छ।
माथिमे बाले त तर टन्नै मेलो बनाइदिएर छोड्नु भएछ त यहाँ त। दुईजना दिदीहरूलाई त यता
अनि बुढाबुढी मान्छे दर हुन्छन्, भर्खरको मान्छे हुँदैनन्। बुढाबुढीको हड्डी छिपिएको हुन्छ।
यो माटो चाहिँ कहाँको रहेछ हौ हन?
छिपिएको भनेको छिपिएको होइन। ओ गोपी बा आउनुभयो।
गोपेदा पनि हतार हतार कुद्दैछन्।
बुढो मान्छेलाई तामा काट्नु लगेको कि अब केटाकेटीले काट्नु हुँदैन भन्छ। अब म त भर्खर 16 वर्ष मात्र पुग्दैछु।
ए 16 वर्षकोहरूले चाहिँ काट्नु हुँदैन भाइ।
अँ रहेछ दिदी। के छर्नु भएको दिदी?
यो बोडी हानिदिएको भाइ,
ए
त्यो फले नफले नि यसो
फलिहाल्छ नि।
बोडी भए पनि बुढी भए पनि होइन, हानिराख्नु पर्यो। बोडी भए पनि बुढी भए पनि बुढो भए पनि हानिराख्नु पर्यो भाइ।
हान्नु हान्नु दिदी, तरकारी पछि राम्रो हुन्छ।
कुदियो होला कुदियो धेरै।
दाल
जाँड खानु मिठो हुन्छ, कोद्रो पनि पऱ्यो, ढिँडो खानु मिठो हुन्छ। अब दाल अनि दाल ढिँडो खानु परेन त भाइ।
हो त, ढिँडो र ट्याक्क माछा खानुपर्छ होइन। पछि
माछा त कता ल्याउनु भाइ,
राईका पित्रमा चाहिने भनेकै माछो हुन्।
माछो
माछो बिना हुँदैन नि फेरि राईको पित्र
सट्टा भ्यागुतै बनाउँदा पनि हुन्छ।
होइन, माछो चाहिन्छन्। तालु चाहिँ छोप्नु पर्ने भयो दाजु, तालु छोप्नु पर्ने भयो तपाईँको त।
हजुर
त्यो चिल्लो तालु त
विक्रमको घर मुनि छ नि नयाँ घर, हो त्यहाँको भाइ, उहाँको चाहिँ भाइ है।
बिहे त ऊ हेलौँ छ
होइन हेलौँ
यहाँ ऊ पर्ने
कसलाई गरेको
त्यही पर पर राँगो दिएन, राँगो बैना गर्नुभन्दा मानेन, त्यही बुढाको छोरी देवाको छोरी हौ, त्यही यहाँ बसेर पढिदिएको थियो उसकोमा।
कुराको थपानी पाइन्छ त, जाँड अस्ति भातको पो थपानी पाइन्छ त।
होइन नि दिदी, यहाँ रेकर्ड गर्नु भुलेछु र।
यस्तो त रेकर्ड गर्नु हुँदैन, मिनाम लाजा गलत हुन्छ
अनि सम्झी सम्झनाले देख्दा होइन फुपा सुन्दा
र त नि
ङाप्पा गाम्माको गफ चाहिँ माने मैले।
यहाँ पराङामा त त्यस्तो बोल्नुपर्छ त।
आमा र आप्पाको त त्यस्तै हो।
ओडा ङाप्पायाङ फेरि
मोडाङामा चेप मुस्कोङे, ngappa चेप मुस्कोङे भने जस्तै होइन।
कोदाली हो पासो चिले।
यहाँ कानै सुन्दैन।
ङाप्पाले कान नसुनेको मौका उठाएकै हो त।
सुनेको भए त मलाई मारिहाल्थ्यो नि त्यत्रो।
ए यस्तो गरेर छिटो सुन्छ नि बुढोले होइन। राम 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 राम।
झर्छ कि आउने दिदी? हजुर झर्छ कि आउनु?
मारे मारे
आउनु नि।
त्यसो भए ऊ पर पुर्याइदिनु न, यो मेलो मेलो बन्दैछ कि यहाँ।
ल म पर लगिदिन्छु ल। ल
कस्तो साह्रो छ भन त है।
झन् गाँपमा भनेर यस्तो डल्लो फुटाइदिन्छु, निचोरेको निचोरेको डल्लो।
ङापाको छेउमा निचोरिदिएको होला नि त नि।
गाँपमा भनेर झन् साह्रो डल्लो मजाले फुटाइदिँदैछु।
ङाम्माको माया लागेर होइन।
गाँपमाले चाहिँ डल्लो निचोरेको निचोरेको हातै बाउडिसकेको रहेछ।
बल परी परी भन्नु न। भाइ, बल परी परी भन्नु न।
हजुर र त नि अनि गाँपमाले त सत्यनाश पार्ने।
अब एक घन्टामा सक्नुहुने रहेछ।
हजुर एक घन्टामा सबै हरेको डुसाल्ने।
खनाइको तेज तपाईँहरूको कडा छ, तपाईँहरूको खनाइको तेज खतरा छ।
हाम्रो त कडा रफ्तारमा हो,
अनि खतरा रहेछ। अनि म फुपाहरूलाई बोलाउँछु त, त्यतिकै बोलाउँछु त भाइ।
हो
कोल्टे बस्छ हात।
गोपी भए त अनि खैनी पो खानु थाल्नुभयो त।
अहिले मारेको बेला खेद्नु है।
फोटो खिच्नु अरे
यस्तो चर्के घाम लागिरहेछ कि, तर कोदो त जागिहाल्छ नि, यस्तो चिसो छ होइन।
लाग्छ।
अलिकति झट्काउनु त्यसरी।
अब यति बाँकी छ लगभग, अब एक घन्टामा चिलिम फर्काउनु हुने रहेछ।
के भयो दाइ?
मासुले पक्राउँदैछ उतारेको।
गाममासँगको गफले गर्दा होला।
डल्लो निचेर निचेर भन्छ।
कुराको थपानी पाइन्छ त, जाँड अस्ति भातको पो थपानी पाइन्छ त।
होइन नि दिदी, यहाँ रेकर्ड गर्नु भुलेछु र।
यस्तो त रेकर्ड गर्नु हुँदैन न। दिनेले देख्छ यहाँ चाहिँ मिनाम लाजा गलत भन्छ।
अनि सम्झी सम्झनाले देख्दा होइन फुपा सुन्दा।
र त नि
गाप्पा गाम्माको गफ चाहिँ माने मैले।
यहाँ पर त त्यस्तो बोल्नुपर्छ त।
आमा र आप्पाको त त्यस्तै हो।
ओडा गाप्पायाङ फेरि
मोडाङमा चेप मुस्कङे, ngappa चेप मुस्कङे भने जस्तै होइन।
कोदाली हो पासो चिले।
यहाँ कानै सुन्दैन।
गाप्पाले कान नसुनेको मौका उठाएकै हो त।
सुनेको भए त मलाई मारिहाल्छ नि त्यत्रो।
यस्तो कुरो छिटो सुन्छ नि बुढोले होइन? राम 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 राम।
झर्नु कि आउने दिदी? हजुर। झर्नु कि आउनु?
मारे मारे।
आउनु नि।
त्यसो भए ऊ पर पुर्याइदिनु न, त्यो मेलो मेलो बन्दैछ कि यहाँ।
ल म पर लगिदिन्छु ल। ल
के हो? म त गर्दैछु नानी। कस्तो साह्रो छ है? साह्रो।
झन् गाँपमा भनेर यस्तो डल्लो फुटाइदिन्छु, निचोरेको निचोरेको डल्लो।
ngaपाको छेउमा निचोरिदिएको होला नि त नि।
गाँपमा भनेर झन् साह्रो डल्लो मजाले फुटाइदिँदैछु।
गाम्माको माया लागेर होइन।
गाँपमाले चाहिँ डल्लो निचोरेको निचोरेको हातै बाउडिसकेको रहेछ।
बल परी परी भन्नु न। भाइ, बल परी परी भन्नु न।
हजुर र त नि अनि गाँपमाले त सत्यनाश पार्ने।
अब एक घन्टामा सक्नुहुने रहेछ।
हजुर एक घन्टामा सय हरेको डुसाले।
खनाइको तेज तपाईँहरूको कडा छ, तपाईँहरूको खनाइको तेज खतरा छ।
हाम्रो त कडा रफ्तारमा हो,
अनि खतरा रहेछ। अनि म फुपाहरूलाई बोलाउँछु त, त्यत्तिकै बोलाउँछु त भाइ।
हो
कोल्टे बस्छ हात
गोपी भए त अनि खैनी पो खानु थाल्नुभयो त।
अँ खैनी मारेको बेला खेद्नु है।
फोटो खिच्नु अरे।
यस्तो चर्के घाम लागिरहेछ कि, तर कोदो त जागिहाल्छ नि, यस्तो चिसो छ होइन।
लाग्छ।
अलिकति झट्काउनु त्यसरी।
अब यति बाँकी छ लगभग, अब एक घन्टामा चिलिम फर्काउनु हुने रहेछ।
दुइटै दुइटै हात।
यो त पाटेर यो पिरो हो,
के भयो दाइ?
मासुले पक्राउँदैछ उतारेको।
गाममासँगको गफले गर्दा होला।
डल्लो निचेर निचेर भन्छ।
यस्तो डल्लो छ भने मकैबारीमा होला नि त। म त मकैबारीमा अलिकति अलिक साह्रो आयो, त्यहाँबाट कमलैमा कमलैमा। कसकोमा? हजुर।
कहाँ बस्दै गर्छु
आफ्नै? कल्पनाहरूको बाबा।
यहाँ बस्ने गर्छ है।
घरिघरि त बिसाउनु पर्छ हौ दाजु,
रोप्नेले खिचिहाल्छ फेरि।
रोप्ने डल्लो निचर्दै ठिकै छन्।
पानी
शीतलतिर लागे खन्ने मान्छेहरू। जाँड खानुभएको हुन्छ नि त दाइ, जाँडले पो शक्ति दिन्छ त।
जाँड खान्छ।
ल गाइस, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? यसो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोस्। अब मैले यो भिडियो अन्त्य गरेँ। साम्पिचा भन्छ राई भाषा भन्छ यसलाई।